चट्याङ पर्ने बेला घन न सडक करायो, त्यहाँबाट यही कुनाबाट यतै ढाँको गयो है। सासु बुहारी त्यस्तै दैलामा बसेका थियौँ, मलाई टाउकामा पऱ्यो, यो खुट्टामा पऱ्यो, ढाडमा पऱ्यो र यस्तो उत्तानी मुखो गइगएछु। त्यहाँबाट अर्को पालि फेरि अझ अलि होस आएर मेरो उठेर त्यो उसलाई बच्चा समातेको, बच्चालाई यता राख्नै पाएको थिइनँ, बच्चा समातेर यता राख्छु र बुहारीलाई तान्छु भन्ने बेलामा त बच्चा समातेर यता राखेकै थिइनँ, अर्को पालि पऱ्यो। सुस्तरी दैला भित्त पल्टी गई बुहारी। पल्टिँदाखेरि पानी खुवाउँछु भनेर यस्तो गिलास सानो सानो गिलास थियो, यस्तो डोबेँ, त्यहाँबाट पानी खुवाउँछु भनेर यस्तो मुख यस्तो गरेर खुवाउँछु भन्ने बेलामा त जिब्रो पनि कालै, गिजा पनि कालै, भित्र त सबै जलिगएछ। त्यहाँबाट मेरो होस उडिगयो। त्यहाँबाट के भयो के भयो, म त बिसुर भइगएँ, केही नै थाहा नै पाएन। क्रियाभरि पनि म त बिसुर जति भइगएँ। अहिलेसम्म पनि म त बिसुरै छु।
भदौको अन्तिमसम्म र असोजसम्म र अनि माघ फागुनमा चाहिँ उक्कै खतरा हुन्छ। चट्याङ पर्ने सुरु भयो भनेदेखि हामी ढोका सोका लगाएर भित्र बस्छौँ। अब जे गाई भैँसी जे हुनु भन्छौँ के अरे छोड्छौँ त्यत्तिकै। अब माइतीमा कसैको भैँसीलाई भेटाउँछ, कसैको गाईलाई भेटाउँछ, कसैको बाख्रालाई भेटाउँछ। प्रत्येक वर्ष अब हाम्रै गाउँबाटै चट्याङले खाएर कतिजना मरे भने 3जना एकपल्ट मरे, 3जना, एकजना एकपल्ट मरे 4जना, अनि एक हल गोरु मरे, दुईवटा भैँसी मरे, धेरै क्षति भयो नि गाउँमा पनि।
यो चट्याङलाई न्यूनीकरण गर्नका लागि पोइन्टहरू एलोकेट गरेका छौँ, समस्याहरू कहाँ कहाँ छ के छ भनेर। त्यसपछि आएर अब त्यो विज्ञको टिमले पनि महाबु गाउँपालिकाको चट्याङलाई न्यूनीकरण के कसरी गर्न सकिन्छ भनेर एउटा रिपोर्टहरू तयार गर्नको लागि लिएको छ। त्यो रिपोर्ट पनि पठाउँदैछ। विपद जोखिम न्यूनीकरण सम्बन्धीका विभिन्न क्रियाकलापको बारेमा पनि त्यो एउटा कार्यविधि पनि हाम्रो बनेको छ र त्यसमा मार्फत पनि हामीले चाहिँ विपद जोखिम न्यूनीकरण र चट्याङबाट को जोखिमलाई पनि न्यूनीकरण गर्ने सन्दर्भमा हामीले अब थुप्रै प्रयासहरू अब महाबु गाउँपालिकामा गरेका छौँ। अबका दिनहरूमा सबै जनताका घर दैलोमा घरमा चाहिँ यो चट्याङलाई न्यूनीकरण गर्नको लागि अर्थिङको व्यवस्था गर्नका लागि हामीले सबैलाई निर्देशन गरेका छौँ। अब यस्तो गर्नै नसक्नेलाई पनि हामीले अब पालिकाको तर्फबाट त्यसलाई चाहिँ सहयोग गर्ने सहित हामीले प्रतिबद्धता गरेका छौँ र प्रायः जसो अहिले जहाँ नयाँ अर्थिङहरू वायरिङहरू गरिरहनु भएको छ त्यहाँ चाहिँ अर्थिङ गर्ने काम भइरहेको छ र अब पुराना अर्थिङ नगरेको ठाउँमा अब अर्थिङ गर्ने वातावरण हामीले सिर्जना गर्ने तयारी गरेका छौँ।
रड भने तपाईँको नर्मली बजारमा 1000 रुपियाँमा रड पाइहालिन्छ। अब कपर तार भनेको केजीको झन्डै लाग्छ त्यही 2000 समथिङ होला, 1800 2000 पर्ने हो। त्यसले गर्दा एउटा घरमा 4-5 केजी कपर वायर हाल्ने हो र अर्थिङ रड हाल्ने हो। रड चाहिँ दुईवटा चाहिने, एउटा छतको धुरीमा एट्र्याक्ट गर्नलाई चाहियो, एउटा ग्राउन्डको तल चाहिँ रिलिज गर्नलाई चाहियो भने दुईवटा रड करिब करिब 5 केजी अर्थिङ के कपर वायर त्यति राख्ने हो भने त घरमा त एउटा अर्थिङ त गरिसकियो। अब त्यसलाई अझ अलिकति एक्स्ट्रा प्रोटेक्सन चाहिँ त्यो तार जुन हुन्छ तामाको तार, त्यसमा बाहिर चाहिँ पाइप, त्यो पाइप भनेको एचडिपी पाइप जुन खाने पाइपको पाइप हुन्छ सामान्य हो, त्यो पाइप राखेर हुन्छ कि त्यसले चाहिँ कभर गरिदियो भने सेफ्टी पनि भइहाल्यो। अब यति गरे पनि घरलाई चाहिँ प्रोटेक्सन गर्न सकिन्छ। अब यसको लागि खर्चको हिसाब गर्ने हो भने अब यो कुन लेभलको गर्ने भने फरक फरक आउला, तर एउटा सामान्य घर दैलोले पनि कम्तीमा तपाईँको 10-12 हजार खर्च गर्ने हो भने त्यसले चाहिँ एउटा अर्थिङ चाहिँ गर्न सकिन्छ घरमा।
अब बन्ने घरहरूमा चाहिँ अर्थिङ बनाउनु होला र मेरो घर चाहिँ बनिसकेको अवस्था छ, म त्यो घरमा पनि अर्थिङ बनाउने योजनामा छु।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।